नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, किराँत राई मान्तावा खिम हङकङद्वारा आयोजित येलेदोङ 5085 तथा माघे सङ्क्रान्तिको उपलक्ष्यमा मान्तावा पारिवारिक भेटघाट कार्यक्रम 2025 मा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरूलाई हामीले सामानहरू हिजो किनेर दन्तकाली स्टोर्समा राखेका थियौँ। ती सामग्रीहरू चाहिँ ढुवानी गरेर गोगो भ्यान मार्फत आज बिहानै मंकी हिलतर्फ लगेको दृश्यहरू कैद गरेर हजुरहरूलाई देखाउनेछु। हजुरहरूले अबको दृश्यमा देख्न सक्नुहुनेछ, हाम्रो किराँत राई मान्तावा खिम हङकङका वरिष्ठ उपाध्यक्ष धीराज मान्तावाज्यू र सचिव दिपेन्द्र मान्तावाज्यू लगायत म शिवकुमार मान्तावा र हाम्रो मेनुका राई दिदी अनि त्यस्तै गरेर हाम्रो निवर्तमान सचिव गजेन्द्र मान्तावाज्यू लगायत हामीले चाहिँ आजको यस ढुवानी ओसार पसार यस हिजो हामीले बिबिक्यूका सामग्रीहरू तयार गरेर राखेको दन्तकाली स्टोर्सबाट गोगो भ्यान मगाई हामीले लोड गरिरहेका छौँ। र अन्य सदस्यहरू, हाम्रो कोषाध्यक्ष धीरेन्द्र मान्तावा, मौल मान्तावा लगायत अन्य दाजुभाइहरू चाहिँ हाम्रो पेय पदार्थहरू लिनको लागि उता पेय पदार्थको पसलमा गइसक्नु भएको छ। त्यहाँबाट उहाँहरूले पुनः अर्को गोगो भ्यान मार्फत मंकी हिल हाम्रो बिबिक्यू स्पटमा ल्याउनुहुनेछ र त्यहाँ भने हामी ढुवानी गर्न एकअर्कालाई सहयोग गर्न गरागर गर्नेछौँ। दर्शक महानुभावहरू, हामी हङकङमा रहेको मान्तावा दाजुभाइ दिदीबहिनीहरू प्रत्येक मान्तावा खिमले गर्ने कार्यक्रमहरूमा यी यसोली एक आध बसमा छुट्टी मिलाएर भए पनि हामी सहयोग गरागर गर्ने गर्दछौँ। हुन त हाम्रो कार्यक्रमहरू प्रत्येक आइतबार नै हामीले गर्ने गर्दछौँ, तर आइतबारै भए पनि हङकङको ठाउँमा प्रवासमा रहेर हामी काम गरेको हुँदा कतिपय हाम्रो दाजुभाइ इष्टमित्रहरूलाई चाहिँ ओभर टाइममा बोलाउने हुँदाखेरि हामी कार्य समितिले पनि सघाउन नसकेको अवस्था हुन्छ भने हाम्रो निमन्त्रणालाई स्वीकार्दा स्वीकार्दै पनि कति हाम्रा पाहुनाहरू कार्यक्रममा उपस्थित हुन नसक्नु भएको कारणहरू हामी बुझ्न सक्छौँ। तर जे जतिले भ्याइन्छ, जे जतिको छुट्टी हुन्छ, समय हुन्छ, उहाँ हामी सम्पूर्ण आजको यस कार्यक्रममा भेट्ने आश राख्दछौँ र त्यही अनुसार हामी पुरा जोस जागरका साथ खानेकुराहरू, हाम्रो किराँत राई मान्तावा खिमको मौलिक खानपानहरू यस माघे सङ्क्रान्ति कार्यक्रम येलेदोङ 5085 सालको उपलक्ष्यमा तयार गरेर लगिरहेका छौँ। दर्शक महानुभावहरू, अब भने हाम्रो गोगो भ्यान मंकी हिलमा हामीले पुर्याइसकेका छौँ र हाम्रो सामानहरू अनलोड भइरहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। आजको यस कार्यक्रम स्थललाई रुङ्नको लागि हिजो बेलुकैदेखि रातभर यहाँ आएर तम्बु टाँगेर बस्नुभएको मिलन मान्तावा भाइलाई धेरै धेरै धन्यवाद। उहाँ हिजो रातभरि यस कार्यक्रम स्थलमा आएर कार्यक्रम स्थल ओगट्नु सफल हुनुभएकोमा हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। कार्यक्रम गर्नको लागि सबैभन्दा पहिला त कार्यक्रम गर्ने स्थान चाहिन्छ। दर्शक महानुभावहरू, यता हाम्रो आदरणीय चेली दिदी मेनुका मान्तावा राईज्यूले हाम्रो मान्तावा खिम हङकङको आजको कार्यक्रमको ब्यानर बोकेर आइराख्नु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर दर्शक महानुभावहरू, अब कार्यक्रमको लागि हाम्रो सामानहरू ढुवानी भइरहेको छ। यहाँ वरिष्ठ उपाध्यक्षज्यूले टिस्यु पेपरहरू ल्याइराख्नु भएको छ भने हाम्रो सचिव दिपेन्द्र मान्तावाज्यूले कोइला बोकेर आइराख्नु भएको छ। त्यस्तै हाम्रो निवर्तमान सचिव गजेन्द्र बहादुर राईज्यूले बिबिक्यूका जालीहरू बोकेर ल्याइराख्नु भएको छ र हाम्रो मौल कुमार मान्तावा र हाम्रो मिलन मान्तावा भाइले चाहिँ अब कोइला बोकेर लगिराख्नु भएको छ भने हाम्रो अर्को भाइले पनि बिबिक्यूका सामग्रीहरू नै लिएर आइराख्नु भएको छ। दर्शक महानुभावहरू, कार्यक्रमहरू हुँदाखेरि हाम्रा वरिष्ठ अध्यक्ष उपाध्यक्षज्यूहरू आसन ग्रहण गरेर ठुला ठुला भाषण ठोकिरहेको हामी हरेक कार्यक्रमहरूमा देख्न सक्छौँ। तर हाम्रो कार्यक्रमको पछाडि भने हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले कसरी खट्नु हुँदो रहेछ भन्ने कुरो यो दृश्यले तपाईँहरूलाई देखाइरहेको छ। हामी वास्तवमा त्यो भाषण गरेको सिन मात्रै देखेर हामीले त्यस्तो लागेको हो, तर कार्यक्रमभन्दा पछाडि उहाँहरूले ठुलो योगदान, ठुलो देन छ। जसरी ठुलो ओहदामा बस्नुभएको छ, त्यस्तै उहाँहरूलाई टाउको दुखाइको विषय पनि छ, त्यस्तै गरेर म्यानेजमेन्टको विषयहरू धेरै छ र आफै पनि उहाँहरू फिल्डमा खट्नुपर्छ, खट्नुहुन्छ र हामीलाई पनि उत्प्रेरणा खट्नको लागि गराउनुहुन्छ। त्यसैले उहाँहरूलाई सायद ठुला ठालु भनिएको हो। दर्शक महानुभावहरू, यहाँको दृश्यमा तपाईँले देख्नुहुन्छ, हाम्रो वरिष्ठ उपाध्यक्षज्यू हिजो बेलुकादेखि नै किनमेल गरेर सामान मोलमाल बिबिक्यू मिलाउनुदेखि लिएर आज यो स्थानमा ल्याइ पुर्याउनु, ढुवानी हरेक चिजमा उहाँको हात छ। भिडियोमा त हजुरहरूले उहाँलाई फ्रिक्वेन्टली देख्नुभएको छ। साथमा अरू हाम्रो दर दाजुभाइ इष्टमित्रहरू सबै हामी मिलेर गरिरहेका छौँ। र यो आजको ऐतिहासिक घडीमा भने हामी हाम्रो अध्यक्ष दुर्गाकान्त मान्तावाज्यूलाई धेरै मिस गरिरहेका छौँ। उहाँ कारणवश उहाँको व्यक्तिगत कामले गर्दा नेपाल जानुभएको छ, नेपाल रहनुभएको छ। हरेक कार्यक्रमहरू उहाँको उपस्थितिमा, उहाँको अध्यक्षतामै हामीले गर्थ्यौँ।
यसपालिको कार्यक्रम भने कार्यवाहक अध्यक्ष धीराज बान्तावाज्यूको अध्यक्षतामा हामीले गरिरहेका छौँ दर्शक महानुभावहरू। तर पनि हाम्रो दाजुभाइहरूमा जोस जागर उत्तिकै छ। हाम्रो आदरणीय दाजु लक्ष्मण बान्तावाज्यूले कोइला यसरी जोसका साथ ओसारिराख्नु भएको छ, किनभने अब हामी अलि ढिला ढिला पनि भइसकेका छौँ। हाम्रो आगन्तुक पाहुनाहरू आउन बाँकी सुरु हुने अवस्था छ र हाम्रो ढुवानी अझै पनि नसकिएको हुँदाखेरि आदरणीय दाजुहरूले चाहिँ एकदम ढुवानीमा लागि परिराख्नु भएको छ। दर्शकवृन्दहरू, हामी कसैले ढुवानी सामान गरिरहेका छौँ भने कसैले मिलाइरहेका छौँ। यी यसरी हाम्रो सामान सामग्रीहरूलाई भरेको कार्यक्रमको लागि हामीले व्यवस्थित गरेर राखिसकेका छौँ र बिहानदेखि हामी केही नखाई हामी आएको हुँदा हामी पनि कति दाजुभाइहरू भोकाइरहेका छौँ। तर एक आपसमा कुरा गर्दै गफिँदै काम गर्दाखेरि शरीरमा एउटा ऊर्जा, एक किसिमको ऊर्जा उत्पन्न भइरहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रमको आकर्षणहरूमा चाहिँ खानपानतर्फ हामीले नेपालबाट ल्याएको घरतरुल, त्यस्तै गरी इस्कुसको जरा, वनतरुलहरू छन्, त्यो उसिनेर बाँडिनेछ भने हामीले आज सधैँ बान्तावाखिम हङकङले चाहिँ कुखुराको सुप सप हालेर बनाएर खुवाउने गरिरहेका थियौँ र यसपालि भने हामीले अलिकति फरक धारमा कुखुराको वाचिपा तिते बनाएर खुवाउनेछौँ। आजको मुख्य आकर्षणहरूमा वाचिपा तिते पनि पर्दछ। हामीले कुखुराहरू मारेर भुत्लैसँग ल्याएका छौँ। यसलाई आगोमा पोलेर हामीले त्यसको तिते निकाल्नेछौँ र वाचिपा बनाएर आज हाम्रो दर्शकहरूलाई खुवाउनेछौँ। त्यस्तै गरेर सेलरोटी पनि हामीले ल्याएका छौँ। सेलरोटीहरू पनि हामीले बिक्री वितरण गर्नेछौँ। अनि त्यसपछि भने हाम्रो सराकै जस्तो बिबिक्यू हुनेछ। बिबिक्यूको सरसामानहरू हामीले सम्पूर्ण ल्याएका छौँ। कोइला, जाली, मासु, बिबिक्यू, त्यस्तै पेय पदार्थहरू, सफ्ट ड्रिङ्कहरू, धेरै अन्य चिज हामीले लिएर आएका छौँ दर्शक महानुभावहरू। र आजको अर्को मुख्य आकर्षण भनेको हाम्रो खेलकुदतर्फ, मनोरञ्जनतर्फ हामीले बिङ्गो हाउजी पनि खेलाउने भएका छौँ। यता हाम्रो बान्तावाखिम हङकङका सचिव दिपेन्द्र बान्तावाज्यूले आगो फुक्न थालिसक्नु भएको छ। यसमा पनि हामी वाचिपाहरू भुत्लाउनेछौँ, डढाउनेछौँ र बनाउनेछौँ। उहाँ बान्तावाखिम हङकङको धरोहर हुनुहुन्छ। एकदमै खटेर बान्तावाखिमलाई डटेर हरेक कार्यक्रमहरू सफल पार्न धेरै ठुलो योगदान गर्नुहुन्छ। उहाँ बान्तावाखिम हङकङको एउटा कर्णधार हो भन्दा कुनै आपत्ति नहोला।
को दृश्यले आफै बोलिरहेको छ दर्शक मान्यजनहरू। हामी कार्यक्रम भइरहेको बेलामा आउँछौँ, औपचारिक कार्यक्रम भएको देख्छौँ, ठुला ठालुहरू आसनमा ग्रहण गरेर भाषण ठोकिरहेको देख्छौँ र भन्छौँ यी ठुला ठालुको काम छैन, भाषण ठोक्ने मात्रै काम हो भनेर सोचिन्छ भने उहाँ त्यस्तो सोच राख्नुहुनेहरूको लागि एउटा यो गतिलो उदाहरण हो। यहाँ हाम्रो बान्तावाखिम हङकङका वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका दाजुभाइ दिदीबहिनीहरू हिजो बेलुकादेखि यसरी खटिराख्नु भएको छ आजको कार्यक्रम सफल पार्नको लागि। हामी सम्पूर्णले चाहिँ मिलेर यसरी समाजमा आइपरेका कामहरू गर्ने गरेका छौँ। यो चाहिँ बान्तावाखिम हङकङको एकता हो।
अब भने हाम्रो कुखुरा भुत्लाउने कार्यक्रम सुरु भइसकेको छ। यस कुखुरालाई भुत्लाइसकेपछि भने यसलाई फोडफाड गरेर हामीले यसको वाचिपा बनाउनेछौँ। पहिला त यसलाई डढाएर यसको भुत्लाको कालोहरू निकालिनेछ, त्यसलाई कलेक्सन गरिनेछ र सफा गरेर राखिनेछ र भरे यो यसैको कुखुराको मासुलाई मसिनो टुक्रा टुक्रा पारेर चामलसँग पकाई तिते बनाइनेछ। यसलाई चाहिँ हामीले अर्को भाषामा चाहिँ बिरयानी भने पनि हुन्छ। यो किराँत राई बिरयानी खाँदाखेरि तितो तितो तर एकदमै मिठो किराँत राई बिरयानी बन्नेवाला छ है दर्शक महानुभावहरू। अब हेर्नुहोस्, यहाँ निस्किँदैछ यसको तिते। भरे चाहिँ हामीले यसलाई हाम्रो भाषामा चाहिँ हामीले वाचिपा भन्ने गर्दछौँ। हाम्रो यो एउटा ट्रेडिसनल खाना हो, ट्रेडिसनल फुड हो यो वाचिपा भनेको। हामीले किराँत राईहरूले हरेक अवसर पारेर यो वाचिपा चाहिँ बनाएर खाइने गरिन्छ। दर्शक महानुभावहरू, हामी किराँत राईहरू जहाँ जहाँ जान्छौँ आफ्नो आफ्नो संस्कार संस्कृति बोकेर जान्छौँ भन्ने मूल्य मान्यता हो यो। हामी भलै नेपालबाट टाढो प्रवासमा रहेर हङकङको ठाउँमा छौँ, बसाइसराई गरेर आएका छौँ, तर पनि हामीले हाम्रो संस्कार संस्कृति सँगै बोकेर ल्याएका छौँ। हामीले गाउँमा घरमा जे जे गर्थ्यौँ त्यही त्यही हामी गरेर हामी यस प्रवासमा पनि बसिरहेका छौँ दर्शक महानुभावहरू। अब भने दर्शक महानुभावहरू, हाम्रो इस्कुसको जराहरू काटकुट भइसकेको छ। यसको मुनि हामीले घरतरुणहरू राखिसकेका छौँ। अब यसलाई उसिन्ने क्रम तयारी छ। यो नेपालबाट प्लेन चढेर आएको हाम्रो इस्कुसको जरा घरतरुलहरू हो।
ओहो दिदी, उचाल्नुहोस् त, कत्रो छ देखाउनुहोस् त हाम्रो दर्शकहरूलाई। यति ठुल्ठुलो अर्ग्यानिक आएको छ। यो तलभन्दा उचालेरै चाहिँ राम्रो देखिन्छ होला दिदी। लु एकताल उचालौँ त। वा आमामामा, वा बबाल छ त दिदी इस्कुस त, नेपालबाट अर्ग्यानिक आएको। वा कति धार्ने होला है दिदी यो?
चाहिँ अर्ग्यानिक कामतिनबाटै लिएर आएको यो चाहिँ।
हजुर, धन्यवाद भाइ।
अर्ग्यानिक तिते हो दाजु यो।
हजुर, यसलाई चाहिँ के बनाउँदैछौँ भाइ, एकताल भनिदिनुहोस् त।
यो चाहिँ यसलाई चाहिँ हाम्रो राई भाषामा चाहिँ वाचिबा भन्छ दाइ।
हजुर।
यो चाहिँ आजको स्पेसल हाम्रो परिकार।
हजुर।
वाचिबा बनाउँदैछौँ।
हजुर।
लोकल कुखुरा लिएर आएर यहाँ ट्याक्क मङ्की हिलको यो दाउरामा आगोमा पोलेर चाहिँ चट्ट हाम्रो बान्तावा दाजुभाइहरूलाई चाहिँ खुवाउने हामीले ठुलो चाहना इच्छाले गए आज हामी यो बनाउँदैछौँ। सबैजना खानुको लागि चाहिँ आइदिनु होला। यस्तो अर्ग्यानिक चिज चाहिँ खानु पाइँदैन, त्यही भएर सबैजना उपस्थित भइदिनु होला।
धन्यवाद भाइ, धन्यवाद।
यो चाहिँ भोजपुरबाट आएको है, उडेर आएको यो भाले।
हजुर दाजु, यो भोजपुरबाट उडेर गुडुनु आएको दाइले समाउनु भएको हो?
हजुर, उडेर यो चाहिँ 1 वर्षको हो, यो छिटै आइपुग्यो उडेर चाहिँ।
हजुर।
कलिलो भएदेखि अलिक समय लाग्ने थियो।
हजुर।
1 वर्षको भाले हो यो, हेर्नुहोस्।
ल, यो भोजपुरको भालेको वाचिपा खानु मन छ भने चाहिँ दर्शक महानुभावहरू, हजुरहरू पनि मङ्की हिल उपस्थित हुनुहोला।
यो मौका चाहिँ नगुमाउँ है दाजुभाइहरू, कलिलो हातले बनाइँदैछ, मिठो हुन्छ।
हजुर। यता हाम्रो मिलन माङडुक्पा भाइले पनि सघाइराख्नु भएको छ। हाम्रो बान्तावा खिम हङकङको वरिष्ठ उपाध्यक्ष धीरज बान्तावा दाजुलाई कुखुरा पोल्नको लागि। यसको चाहिँ आज दह्रो वाचिपा बन्नेछ। विगतको कार्यक्रमहरूमा चाहिँ हामीले उहाँको हातबाट कुखुराको सुप सौँफ हालेको हाम्रो फेमस अब परिकार थियो। अब यसपालि चाहिँ अब सधैँ एउटै परिकार किन बनाउने, लु वाचिपा बनाएर म खुवाउँछु भन्नुभएर दाजुले चाहिँ वाचिपामा जुटिराख्नु भएको छ, होइन त दाजु?
हजुर, हजुर भाइ, अब अलिकति स्वाद फेरौँ है आज चाहिँ वाचिपाले। चट्ट चिरिप्प जाडो जाडो पनि छ।
हजुर।
चिरिप्प तिनपालेले घचेट्दै जाँदाखेरि आनन्द आउँछ।
हजुर, धन्यवाद दाजु।
यता हाम्रो आदरणीय दाजु लक्ष्मण बान्तावा र कल्याण बान्तावाज्यूले चाहिँ हाम्रो तरुलहरू उसिनिराख्नु भएको छ। अब यता हाम्रो वाचिपाहरू फोरफार सुरु भइसकेको छ।
यो पिख्वा खोलाको, हाम्रो भोजपुरको पिख्वा खोलाको चाहिँ रियल असला माछा है यो। यो अब मिलाएर भाइ, अब यसलाई हल्का अब तालमा लगाएर चाहिँ मिलाएर चाहिँ दिनुपर्छ।
धन्यवाद दाजु।
हुन्छ, thank you भाइ।
पिख्वा खोलाको असला माछालाई चाहिँ यसलाई चाहिँ दाजु के गरेर खान्छौँ दाजु? यसलाई हामी पोलेर खान्छौँ?
यसलाई चाहिँ अब पुर्सुङ भन्छ भाइ, यसलाई पुर्सुङ। पुर्सुङ खास चाहिँ ठेट नेपालीमा भन्दा पुर्सुङ है भाइ यसको।
यसलाई चाहिँ अब उसो भए हामी दाजु कसरी हुन्छ लु चाख्नु त आएर।
अब बिस्तारै अब लगाउनुपर्छ भाइ यहाँ।
धन्यवाद।
हुन्छ।
धन्यवाद।
हस्, thank you.
यतातिर पनि हाम्रो तितेको सामग्रीहरू बनिराखेको छ। अब हाम्रो वाचिपा चाहिँ अबको लागि हाम्रो बान्तावा खिम हङकङको सचिवले अघिदेखि तयार गरिराख्नु भएको छ। आगो यी बान्तावाहरू अनुसारकै आगो पनि ह्वारह्वारी बलेको छ, होइन त सचिवज्यू? हजुर, बान्तावाहरू जस्तो बलेको छ हङकङमा, त्यस्तै आगो पनि बलेको छ है। हजुर। लु, यतातिर हामी चाहिँ यसरी सम्पूर्ण दाजुभाइहरू जुटेर यसरी हामीले कार्यक्रमको तयारी गरिरहेका छौँ। तितेको लागि कुखुराहरू बनिरहेको छ। यो चाहिँ हाम्रो वाचिपा भरेको लागि हामीले भेला पारिरहेका छौँ। यहाँ पोल्दै यहाँ राखिराख्नु भएको छ भने यता हाम्रो आगो ह्वारह्वारी बलिरहेछ। वरिष्ठ उपाध्यक्ष दाजुले फेरि कुखुराहरू गर्नुहुँदैछ। यता मौला भाइले कुखुरा फोडिराख्नु भएको छ। यसको आन्द्रा भुँडीलाई चाहिँ हामी आज चट्टसँग धोएर राम्रो व्यवस्था गर्नेछौँ पोलेर। अनि यतापट्टितिर हाम्रो मिलन बान्तावा भाइले पनि वाचिपा बनाइराख्नु भएको छ, निकालिराख्नु भएको छ। हजुर। हाम्रो तिते बनाउने कुखुराहरू चाहिँ अब काटकुट सुरु भइसकेको छ।
अब यसलाई चाहिँ काटकुट गरेर चट्टसँग यसको चाहिँ भरे तिते पाक्छ। दर्शक महानुभावहरू खानुलाई उपस्थित भइदिनु होला। किराँत राई बान्तावाखिम हङकङले तपाईँहरूको लागि स्वागत गर्नको लागि यत्रो हामीले दुःख गरिरहेका छौँ। कृपया खानैको लागि भए पनि उपस्थित भइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यताको चुल्हामा पनि आगो वारवारी बलिसकेको अवस्था छ। यहाँ अघि वाचिपा पोल्नलाई हामीले बनाएका थियौँ। अब हाम्रो कामहरू धमाधम सुरु भइरहेको छ, तर आज अलिकति पानी पो पर्छ जस्तो भइरहेको छ। तर पनि बान्तावाहरू भनेको पानीसँग डराउने होइन, पानीलाई लडाउने पर्यो। बान्तावा डराइँदैन। जसले मह काट्छ उसले हात चाट्छ, होइन दिदी? दुःख गर्नेले खानु पर्यो नि पहिला, होइन दाजु?
युएसबाट आएको, युएसबाट आएको डाङ्ग्री लगाइराख्नु भएको छ।
हजुर, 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 मेड इन USA कालो ज्याकेट
ज्याकेट अमेरिकाले।
हजुर। ल यता हाम्रो यी अर्ग्यानिक यो खोटाङ भोजपुरतिरबाट दौडिँदै उड्दै आएको चिजहरू चाहिँ हामी यसरी
यसो कस्तो हुँदैछ,
कस्तो हुँदो रहेछ हामी खानु थालेको छौँ। अब हाम्रो यो खाजा राउन्ड हो, काम गर्नेहरूले चाहिँ पहिला खानुपर्छ भन्ने मान्यताको साथ हामीले खाजा खानु थालेका छौँ। उहाँले पनि युएसएबाट आएको ज्याकेट नै लगाइराख्नु भएको छ, हाम्रो मौला कुमार भाइले, स्पेसल छ। हाम्रो मिलन भाइ। पोल्ने क्रम पनि जारी नै छ।
च्याम च्याम खाने काम पनि जारी नै हुँदैछ दाजु।
ल हाम्रो सचिवज्यूले पनि युएसएबाट आएको ज्याकेट लाउनु भएको छ।
ल
अघि दुःख गरियो, अब गरियो, वाचिपाहरू बन्ने क्रम जारी नै छ। खाजा चाहिँ हामी पहिला खाँदैछौँ। आफू बाँचे अरूलाई बचाउन सकिन्छ भन्ने कुरो हो यो। बिहान उठेदेखि हामीले केही पनि खाएको थिएन, बल्ल तल्ल बल्ल तल्ल यसो हामीले भात र हल्का बिबिग्यू भरे पनि किनेर हामीले नै खाने हो। हाम्रो भाग चाहिँ किनेर यति बेलै हामीले हाम्रो सम्पूर्ण दरदाजुभाइहरूको निर्णय अनुसार हामी चाहिँ बजाउन थाल्यौँ त, होइन दाजु?
हो नि।
अब यो चाहिँ मेरो भाग हो। यहाँ अघि नै मिलन भाइ र मैले धोएर ल्याएकोहरू देख्न सक्नुहुन्छ। यी यो हाम्रो अर्ग्यानिक, आहा कस्तो दामी बनेको छ हेर्नुहोस् त, कलेजो होइन। त्यस्तै गरेर यो चाहिँ तपाईँको पाङ्रा, यानि कि यसलाई डायमन्ड, चिकन डायमन्ड पनि भनिन्छ। यी यस्तो हामीले बनाएर अघि नै पनि खाइसकियो। अब हामी खानेछौँ। अब आफूले पनि हुनु त युएसएबाट आएको ज्याकेट नै लगाइराखिएको छ है। अब यो चिकन डायमन्ड चाहिँ हामी यसरी खान्छौँ कि यस्तो मजाले पाकेको छ कि तपाईँहरूको मुखबाट पनि थुक आइसक्यो होला। यसरी खान्छौँ।
आउँदै होला।
साह्रै मिठो बनेछ।
भान्जा बिहा खाउँ है।
यस्तै गरेर अब हामी यो अचारमा चोबेर यो चाहिँ कलेजो, आहा अब आन्द्राहरू चाहिँ पोलेर खानु बाँकी नै छ, त्यो पनि आउँदैछ।
चिन्तै छैन भाइ।
साह्रै मिठो छ। ओहो, यहाँ अघि नै हामीले धोएर ल्याएको अर्ग्यानिक आन्द्रा अब बन्दैछ। अघि नै बनेर आएको चट्टसँग त्यो चिकन डायमन्डहरू चाहिँ, जसलाई हामी पाङ्रा भन्छौँ, त्यो चाहिँ हामीले खाइ पनि सक्यौँ। अब यो आन्द्रालाई यस्तो सेकुवा बनाएर खाइन्छ। ओहो, अर्ग्यानिक। लु हेर्नुहोस् त, यो चाहिँ कुखुराको आन्द्रा हो। यसको भुत्लाको चाहिँ तितेको मसला बनेको छ र यसको मासुको चाहिँ त्यो तितेमा हाल्ने, वाचिपामा हाल्ने मासु बनेको छ, टुक्रेर मसिनो मसिनो भने त्यसको आन्द्राहरूलाई चाहिँ हामीले यसरी रपाएर सेकुवा बनाएर खाइरहेको छौँ। आजको एकदम स्पेसल चिज हो यो। आहा, लो दर्शक महानुभावहरू, अघिको हामीले बनाएको कुखुराको आन्द्राहरू चाहिँ यसरी सेकुवा भइरहेको छ। हेर्नुहोस्, हामीले चट्टसँग पानीको मूलमा लगेर यसलाई सफा गरेर धोएर ल्याएको छौँ।
र सेकुवा हुने क्रममा चट्टसँग यसमा चाहिँ नुन र क्युमिन पाउडर छरेर चट्टसँग हल्का मोलेर मेरिनेट जस्तो गरेर यही रापिने क्रममा हालेका छौँ। अब भरे खाएर हेर्नेछौँ यसको स्वाद कस्तो हुनेछ। ओहो, हेर्दाखेरि साह्रै राम्रो देखिएको छ। भान्जी, how are you? Dhirendra भाइ, लु यो अर्ग्यानिक चाखौँ त हजुर।
यस दाइ, हस् दाइ, धन्यवाद दाइ। अरे साह्रै मिठो।
वा लु है, लु ल उता हाम्रो
उता उता
मेनुका दिदी, तपाईँ पनि एउटा चाख्नु।
साह्रै मिठो दाइ।
लु त दिदी, कस्तो भयो भाइको ऊ, अनि कमेन्ट गर्नु ल भरे ल। वा लो दाइ, मैले मेरो हातले कलिलो हातले बनाएको यो कुखुराको आन्द्राको चाख्नु त कस्तो भयो दाजु? सेकुवा। आहा, ल यता हाम्रो भाइ, यो बनाउनु हुने त तपाईँ हो, तपाईँले एउटा अनि सबैले।
हजुर यता होइन होइन, thank you so much, thank you so much.
किशोर भाइ, ल एउटा चाखौँ हजुर, अलि चाखौँ न, अलि लिनु न, नलजाइ लिनु न, हुन्छ।
हुन्छ दाइ, हुन्छ अहिले।
ल कल्याण दाई,
अरे
लु न, यो अर्ग्यानिक त अनि चाख्नु पर्यो नि त।
धन्यवाद।
लक्ष्मण दाई, सेवा नमस्कार।
डेलिभरी गर्ने मान्छे
ल मौला भाइ चाखौँ त कस्तो छ दाजुको कलिलो हातले बनाएको यो पोलेको। आहा, लु त, ल
नमस्कार है सर।
कहाँ यो त नि लजाउने कुरै आउँदैन नि त नि।
ल भाइ अलि हो।
मिठो, यहाँ मान्छेहरू लजाइ लजाइ बस्छन्।
दाजु नमस्कार। लु दाजु, यो भाइको कलिलो हातले बनाएको आन्द्रा लु त।
यो चाहिँ भाइले दुईटा खाइदिन्छ।
होइन होइन, लिनुपर्छ दाजु, यो त एकदम यो अर्ग्यानिक नै यही हो। ल है दाजु, यो भाइको कला है। अब को रहनुभयो? हाम्रो सचिवज्यूलाई पनि म लगेर यो चखाउँछु। यो चाहिँ दाजुको कलिलो हातले बनेको, यो त चाख्नै पर्यो।
ओहो दाजु, लु धेरै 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 लु धन्यवाद दाजु।
ल अलि अलि निकै भाइ, बाबु भाइ धेरै भइसक्यो यहाँ।
हेर्दै नै
आहा, अलि अलि निकै, एक ताल फेरि
ओहो, यो चाहिँ पक्का भोजपुरको यो गाउँमा खाएकै नै मलाई त याद भयो।
हो नि।
लु त, लु दाजु, लु हस्, धन्यवाद ल एकदमै।
आदरणीय गजेन्द्र दाजु नमस्कार, तपाईँलाई पर्खिराखेको छु दाजु, यो चाखेर यो प्रतिक्रिया दिनु पर्यो दाजु।
नमस्कार।
लु यो तपाईँलाई नै लु सबै अब माखी है दाजु। लु मैले पनि चाखिसकेँ। लु ए चाख्नु न, यहाँ क्यामेरा अगाडि चाख्नु पर्यो नि, कस्तो भयो भन्नु पर्यो नि दाजु।
नम्बर 1।
वा
दर्शक महानुभावहरू, यहाँ चाहिँ फाइनल्ली हाम्रो वाचिपा बनिरहेको छ। हाम्रो वरिष्ठ उपाध्यक्ष धीरज बान्तावाज्यूले वाचिपा पकाइराख्नु भएको छ भने अन्य हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिराख्नु भएको छ। अब हाम्रो उपाध्यक्षज्यूले वाचिपा देखाइराख्नु भएको छ। आहा, कस्तो मिठो बनेको छ दर्शक महानुभावहरू वाचिपा। वास्तवमा हाम्रो दाजु हेड सेफ भन्दाखेरि केही फरक नपर्ला, यति मिठो खानेकुराहरू बनाउनुहुन्छ। आहा, कस्तो मिठो बास्ना आइरहेको छ दर्शक महानुभावहरू। किराँत राईहरूको मौलिक खानपानहरूमध्ये यो कुखुराको वाचिपा पनि एक हो। यसलाई हामीले विभिन्न अवसरहरू पारेर बनाएर बाँडेर खाइने गरिन्छ।
ल हाम्रो तरुल होइन, अनि वाचिपा तितेहरू यी हाम्रो सबिना बहिनीले र अब हाम्रो मेनुका दिदीले चाहिँ बाँड्नु हुँदैछ। अब यो चाहिँ किराँत राई बान्तवा खिम हङकङको तर्फबाट सम्पूर्ण आगन्तुकहरूलाई चाहिँ यो निःशुल्क स्वागतको लागि निःशुल्क वितरण गरिनेछ।
स्वागत सम्मान सम्पूर्ण आदरणीय दाजु, स्पेसल आजको चाहिँ यो हाम्रो वाचिपा र यो एलेदोङ तरुलहरू, एलेदोङको उपलक्ष्यमा तरुल चाहिँ हामीले यो फ्री बाँड्ने हाम्रो निर्णय भएकोले फ्री यहाँ भएको कारणले गर्दा तपाईँहरू जो कोही पनि छुट्नु भएको छ भनेदेखि प्लिज अगाडि आएर लाज नमानिकन अगाडि आएर तपाईँहरूले आजको स्पेसल वाचिपा र हाम्रो तरुल रोड सेलरोटीहरू छ, तपाईँहरूले आफैले मागेर भए पनि लिइदिनु हुन, खाइदिनु हुन हामी किराँत राई बान्तावा खिम हङकङको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू नछुट्नु होला, लाज नमानिदिनु होला। धन्यवाद।
पेट पनि आज छक्क परिरहेको होला, कलि घरि यो पहेँलो पहेँलो खालको, घरि यो गाढा गाढा खालको, पेटमा दुई किसिमको गएर चाहिँ झगडा गर्दै होला। हाम्रो पवित्रा सिम्मा बहिनीले चाहिँ यो चिया लिएर आउनुभएको छ। म चाहिँ जाँड रक्सीभन्दा पनि चिया पारखी हो, त्यो भएर उहाँलाई मागेर यो चिया खाइरहेको छु दर्शकबिन। अब जाँड रक्सीलाई चाहिँ थन्काएर। ल आदरणीय दाजु नमस्कार, बहिनी नमस्कार।
बहिनी सन्चै हुनुहुन्छ?
यत्रो यत्रो हुस्की ल्याउँदाखेरि नि हाम्रो विज्ञापन नै हुँदैन, बबीले चिया ल्याउँदाखेरि।
हवस् त दर्शक महानुभावहरू, मेरो आजको यस भिडियोको दोस्रो भागबाट म पनि हजुरहरू सम्पूर्णसँग बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।